नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। 24 घण्टा हामी छौँ तपाईँको साथमा। कार्यक्रम हेलो किसानमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। किसानका जिज्ञासा र गुनासाको एकमात्र दैनिक प्रत्यक्ष रूपमा विज्ञहरूसँग बसेर आफ्ना गुनासाहरू राख्ने, टेलिफोन मार्फत आफ्ना गुनासाहरूको समाधान खोज्ने कार्यक्रम हेलो किसान 6 बजेदेखि 7 बजेको बिचमा 6:50 सम्म तपाईँले हेर्न सक्नुहुन्छ। दैनिक रूपमा आउने कार्यक्रम हेलो किसानको आइतबार हामीले विशेष गरी पशुको आहारसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र हामीले किसान हिजो आज व्यावसायिक रूपमा रूपान्तरित हुँदै जाँदाखेरि, व्यावसायिक रूपले परिवर्तन हुँदै जाँदाखेरि निर्वाहमुखी खेती र कृषि प्रणालीबाट व्यावसायिक कृषि र रूपान्तरित प्रविधि मार्फत हामीले खेती गर्दाखेरि पशुलाई खुवाउने आहारहरूमा हामीले ठुलो लगानी गरिरहेका छौँ। त्यो लगानी मध्येमा हामीले लागत कस्टलाई कसरी घटाउन सक्छौँ, सँगसँगै हामीले व्यावसायिक ढङ्गले उत्पादन पशुलाई चाहिने आहारहरू कसरी व्यवस्थापन गर्न सक्छौँ। पशुलाई खुवाउने आहारको रूपमा प्राय हामीले लिने गरेको पशुको लागि दाना, अर्थात् हामीले गाउँघरतिर ठाडो भाषामा हामीले भन्ने गर्छौँ, खोले पनि भन्ने गर्छौँ, हामीले खुवाउने गर्छौँ। तर हामीले पशुलाई खुवाउने आहारहरूमा आहार व्यवस्थापन, कोसे अकोसे, प्रोटिनयुक्त आहारहरूसँगै चाहिँ हामीले विशेष गरी डाले घाँस, भुइँघाँसहरू यी उत्पादन हामीले कसरी गर्न सक्छौँ र हामीले लागत कस्ट घटाएर आम्दानीको वृद्धि कसरी गर्न सक्छौँ, सँगै तपाईँका जिज्ञासा र गुनासा अरू पनि हुन सक्छन्। 55 30 222मा तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग रामेश्वरसिंह पाण्डे हुनुहुन्छ, वरिष्ठ पशु आहार विज्ञ हुनुहुन्छ। उहाँसँग तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। पाण्डे सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
अब त बिस्तारै बिस्तारै चिसो पनि घट्दै घट्दै होइन, अब तातो पनि बढ्दै जाँदैछ
हजुर, न्यानो छ, कोठा पनि न्यानो छ।
होइन। हाम्रो यो बन्द कोठा पनि न्यानो छ, दर्शकहरूको हेर्ने टेलिभिजनमा पनि होइन, उहाँहरूलाई पक्कै पनि 6 बजेको हेलो किसान कतिखेर आउँछ भनेर उहाँहरूलाई त्यो न्यानो महसुस चाहिँ अलिकति हुँदो रहेछ
बाहिर हजुर हजुर हुन्छ होला, मलाई पनि धेरै फोनहरू आइरहन्छ।
होइन। कतिले हेलो किसान कतिखेर आउँछ, प्रायः 6 बजेको समय चाहिँ ठिकै हो, अलि लामो दिनमा चाहिँ अलिकति चाहिँ ढिलो भइदियो भने त पनि भन्ने गुनासोहरू आउने गर्छ हामीलाई पनि।
हजुर, हो, किनभने
अब हामी अलिकति मैले सुरुमै कार्यक्रमको पनि भनिसकेँ, पशुको आहार होइन, प्रायः तपाईँसँग अघिल्लो हप्ता पनि मैले कुराकानी गरेको थिएँ होइन।
हजुर हजुर हजुर
पशुलाई खुवाउने आहार मध्येमा आज व्यावसायिक ढङ्गले किसानहरूले पालेका पशुहरूमा अलिकति आहारको खर्च बढी अथवा पशुको आहारको व्यवस्थापनमा हाम्रो अलिकति ध्यान नपुगेको अवस्था छ र लागत कस्ट घटाउने र आम्दानी बढाउने गरी हामीले पशुको आहारलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, आजको कार्यक्रम त्यहीँबाट सुरु गरौँ अनि दर्शकका पनि जिज्ञासा ल्याउँ।
हजुर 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 हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ नि किसानहरू मात्रै होइन, निर्वाहमुखी किसानहरूले आफ्नो स्तर उन्नति गरेर चाहिँ नि व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ भने धेरै जसो युवाहरू, धेरै जसो उद्यमीहरू पनि अहिले कृषि यो पशुजन्य व्यवसायमा चाहिँ नि आकर्षित भइरहनु भएको छ। तर यसको सबभन्दा ठुलो समस्या भनेको लागत हो। लागत जब चाहिँ हामीहरू उत्पादन लागत भन्छौँ, त्यसमा चाहिँ नि पशु आहारको स्थान चाहिँ सर्वोपरि हुन्छ। करिब करिब अहिले संसारभरि नै 65देखि 70% उत्पादन, कुल उत्पादन लागतको 65देखि 70% चाहिँ नि आहारामा खर्च हुन्छ। अनि बाँकी ज्यामी ज्याला भयो, अर्को चाहिँ अब यो औषधि मूल्य भयो, अर्को चाहिँ नि अब त्यो ब्रिडिङहरूको लागि एआई भयो, बिमाहरू भयो, र अर्को के हुन्छ भने राजकट्टी। राजकट्टी भनेको स्थिर पुँजीमा लगानी गरेको चाहिँ त्यसको चाहिँ जुन अब आयुको अनुसार हामीले चाहिँ त मूल्य घटाउँदै जान्छौँ र बैङ्कको जुन अब जति हामीले चाहिँ त्यहाँ अचल सम्पत्ति लगाएका हुन्छौँ त्यसको बैङ्क दर, बैङ्क ब्याज चाहिँ मुख्य चाहिँ त्यसको कुल लागतमा प्रभाव पार्ने कारकहरू हुन्। त के हुन्छ भने जस्तो बैङ्क ब्याज भयो, राजकट्टी भयो, अथवा चाहिँ ज्यामी ज्याला भयो, औषधि मूल्य भयो, तिनीहरू चाहिँ करिब करिब स्ट्याटिक हुन्छ, एक समान रूपले र चाहिँ वर्षै पछिसम्म पनि धेरै तलमाथि हुँदैन। ज्यामी ज्यालामा अहिलेको चाहिँ परिप्रेक्ष्यमा के भइरहेछ भने ज्यामी ज्यालामा मानिसहरू चाहिँ यो मान्छेहरूले गर्ने श्रमको साटो मेकानाइजेसनहरू चाहिँ बढी भएछ, यान्त्रिकरण धेरै भएको हुनाले चाहिँ त्यसमा ज्यामी ज्यालामा पनि अलिकति केही मात्रामा कटौती गर्न सकिन्छ, तर सिग्निफिकेन्टली कटौती गर्न सकिँदैन।
प्रविधि मार्फत गर्ने खेती।
अब
तर ज्यामी जाला कटौती गरे पनि त पाण्डे सर फेरि यतापट्टि त अब मेसिनरी औजारको लागि त मेन्टेनेन्स खर्चहरू त्यतापट्टि, फ्युल खर्चहरू त्यता जान्छ नि त, फेरि लागत कस्ट त घट्या हुँदैन त्यति।
अलिकति खर्च जान्छ हो, घट्दैन। तर आहारामा चाहिँ के छ भने हामीले चाहिँ स्थानीय रूपमा उपलब्ध हुने सबभन्दा पोसिलो आहारा र सबभन्दा किफायती आहारालाई चाहिँ चयन गर्न जान्नुपर्दछ।
त्यो जानेर यदि हामीले 70% अहिले हाम्रो चाहिँ हालको चाहिँ आहारामा खर्च लाग्छ भने जति त्यसमा बचत गर्न सक्छौँ त्यो चाहिँ हाम्रो मुनाफामा जोडिने भएको हुनाले सबभन्दा पहिले हामीले आहारा व्यवस्थापन चाहिँ उचित तरिकाले गर्नुपर्छ यदि मुनाफा कमाउने हो भने।
अब जस्तो उचित तरिकाले व्यवस्थापन गर्ने, तर कसरी गर्ने? जस्तो अब अहिले गाउँघरतिर सामान्यतया हेर्ने भने अब सुखायाम लागिसकेको छ।
हो हजुर
अब फागुन चैत वैशाख जेठ असारसम्म भनेको त सुखायाम नै हो।
हजुर हजुर
सुखायामको समयमा प्राय गाउँघरतिर हामीले देख्छौँ त्यो मङ्सिरमा चाहिँ पाकेको धानको चाहिँ त्यो परालहरू छ, त्यो पराल खुवाउने वस्तुलाई।
हजुर हजुर
त्यसै गरी अनि भिरपाखा काँलामा भएको त्यो रातो सालिमो खर अझ भन्ने गरिन्छ पहाडतिर, अझ भनौँ पहाडी भेगतिर त्यही खर खुवाउने चलन छ।
हजुर हजुर हो हो हजुर हजुर
अब हामीसँग अरू खालको त घाँसै छैन। त्यसमाथि डालाबुट्टा घाँसहरू भनेको हामीले लगभग लगभग यो माघ फागुनसम्म डालाबुट्टा घाँस सकिसकेका हुन्छ।
हजुर
चैत वैशाख जेठ असारमा डालाबुट्टा घाँस पनि हुँदैन अझ, किन पातहरू झरिसकेका हुन्छ होइन, सुक्खा लागिसकेका हुन्छ भनेपछि अब त्यो समयको व्यवस्थापन कसरी गर्ने त?
हजुर एकदम सही। हजुर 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 हजुर
आजसम्मको हाम्रो खेती प्रणाली त अथवा पशुपालनको आहार व्यवस्थापन त यही ढङ्गले भएको छ, यसलाई फरक चाहिँ कसरी गर्ने त?
हो हजुर।
अब
अब त्यो सबभन्दा आहारा व्यवस्थापन गर्ने भने भनौँ नि, आहारा व्यवस्थापन गर्नको लागि संसारभरि दुधको लागि, दुध उत्पादनको लागि, मासु उत्पादनको लागि भनेको सबभन्दा लोकप्रिय दिगो र चाहिँ सबभन्दा किफायती पद्धति अथवा सिस्टम प्र्याक्टिस भनेको चाहिँ नि घाँसमा आधारित पशुपालन हो। घाँस भन्नाले पशुहरू, चौपायाहरू, गाई भैँसी भेडा बाख्रा घोडा खरायो, यिनीहरू घाँस खाने पशुहरू हुन्। यिनीहरूलाई चाहिँ नि पोसिलो घाँसहरू खुवाउनु पर्यो। पोसिलो घाँस खुवाउनु पर्यो भन्नाले कोसे र अकोसेको चाहिँ नि 60-40 को अनुपातमा मिसाएर खुवाउनु पर्यो। जस्तो अब
भनेको कोसे 40%, अकोसे 60%।
60% अकोसे भनेको चाहिँ नि एउटा जस्तो अब नेपियर भयो, मकै भयो, जई भयो, यिनीहरू सबै अकोसे घाँस भयो। भेज भयो, बर्सिम भयो, स्टाइलो भयो, व्हाइट क्लोभर भयो, यिनीहरू चाहिँ नि कोसे घाँसहरू भयो। अनि कोसे घाँसबाट जस्तो भात दाल खाए जस्तै कोसे घाँसमा चाहिँ नि 40% अंश हुनु पर्यो आहाराको, अनि 60% अंश चाहिँ नि अकोसे घाँस, नेपियर यो अथवा चाहिँ नि डाले घाँसहरू अथवा जई अथवा चाहिँ नि तपाईँको यो सेटेराहरू जुन हुन्छ, जुनेलो, टियोसेन्टी, मकै, यिनीहरू अकोसे घाँस हो। 60% धेरै अकोसे घाँस, अलिकति त्योभन्दा कम कोसे घाँस मिसाएर खुवाउनु पर्यो। अब जस्तो अब भन्छन् नि हामीहरू चाहिँ अब हामीहरू दाना खुवाउँछौँ घाँसमा चाहिँ जब चाहिँ हामीहरूसँग हरियो घाँस कोसे घाँस हुँदैन त्यसको विकल्पमा दाना खुवाउँछौँ। दानामा गाई भैँसीको दानामा करिब करिब 13% 14% मात्रै प्रोटिन हुन्छ, तर कोसे घाँसमा चाहिँ 18% 20% चाहिँ प्रोटिन भएको हुनाले दानाको दाँजोमा कोसे घाँस खुवाउँदाखेरि करिब करिब तपाईँको 10 गुणा नै सस्तो पर्न जान्छ त।
भनेको त हामीले जस्तो अब अहिले दाना जुन हिसाबले खुवाइरहेका छौँ, दानालाई कम गर्ने भनेको त हामीले त घाँसको उत्पादनलाई वृद्धि गर्नु पर्यो नि त पाण्डे सर।
हजुर एकदम एकदम सही। हजुर
तर हामीले घाँसको उत्पादन वृद्धि गर्न अहिले पनि हामीसँग के समस्या देखिन्छ अधिकांश किसानहरू हामीले हेर्ने हो गाउँघरतिर भने खेतबारीका काँलाहरू मात्रै घाँस लगाउने, बारीहरूमा चाहिँ हामीले अन्नहरू उत्पादन गर्ने अहिलेसम्म हाम्रो परम्परागत खेतीमा।
हजुर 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 हजुर
तर त्यो अन्नको जुन घाँसहरू हुन्छ नि त्यसबाट आएको घाँस त्यो पनि पशुलाई खुवाउने, तर त्यसबाट कति मात्रामा हामीले चाहिँ पशुलाई चाहिँ घाँसको आहार व्यवस्थापन गर्दाखेरि त्यसबाट बढी फाइदा लिन सक्छौँ भन्ने चाहिँ हामीसँग छैन।
हजुर हजुर
तर हामी के गर्छौँ भन्दाखेरि पशुपालनबाट भएन, भैँसी पाल्यो दुध धेरै आएन, गाई पाल्यो दुध धेरै आएन, खसी त पाल्यो त नि मासु बढ्दैन, एउटा खसी 20,000 बनाउन 2 वर्ष कुर्नुपर्छ भन्ने खालको त्यो जुन एउटा चाहिँ किसानहरूको चिन्ता छ नि, यो चिन्ताले त किसान व्यावसायिक त बन्न सक्दैनन्, किसानले नाफा त लिन सक्दैनन्।
हजुर हजुर हो हो हजुर सक्दैन। हजुर हजुर
त्यसको लागि भनेको त किसानलाई नाफा दिनको लागि भनेको त हामीले त पशुलाई चाहिँ आहारयुक्त चाहिँ घाँसहरू लगाउनु पर्यो नि त।
हजुर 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 हजुर।
त्यसको लागि नेपालमा त अहिले कुल आहारा मध्येको कति प्रतिशत हामीले अनुमान गर्न सक्छौँ घाँस लगानी अथवा घाँसको व्यावसायिकता बढेको?
अहिले चाहिँ के छ भने बिस्तारै बिस्तारै घाँस खेती सम्बन्धी किसानहरूको जागरुकता बढिरहेको छ। अब जस्तो अब भनौँ न, केही वर्ष अगाडि हामीले जागिर सुरु गर्दाको अवस्थामा चाहिँ जम्मा अब 32 हेक्टर मात्रै घाँस थियो भने अहिले त करिब 60-70 हजार हेक्टरमा घाँस खेती भइरहेको छ। तर चाहिँ जति आवश्यकता छ, जति किसान यो गाई भैँसीहरू बाख्राहरूको चाहिँ हरियो घाँसको माग छ, त्यसको तुलनामा चाहिँ त्यो नगण्य हो। किनभने हामीले चाहिँ एउटा अध्ययन गर्दाखेरि करिब करिब 200 भन्दा बढी प्रतिशतले चाहिँ हरियो घाँसको कमी छ। मागको तुलनामा हरियो घाँसको माग चाहिँ कमी भएको हुनाले हामीले के गर्छौँ भने यदि व्यावसायिक रूपले गाई भैँसी पाल्ने हो भने एउटा मोटामोटी चाहिँ नि एउटा 10 लिटर दुध दिने गाईलाई कम्तीमा पनि 2 रोपनी जग्गामा घाँस खेती गर्नु पर्यो। घाँस खेती पनि अब बहुवर्षे, यो बर्खे, हिउँदे र डाले घाँसहरू मिसाएर गर्नु पर्यो। त्यसको चाहिँ मोडल डेभलप गरेको छ, यो किताबमा छ। यो किताब चाहिँ हरिहर भवनको यो राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालामा चाहिँ निःशुल्क पाइन्छ। त्यहाँ गइकन सम्पर्क राख्नुभयो भने यसमा चाहिँ सबै गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा, बङ्गुर, माछाको लागि घाँस खेती कसरी गर्ने सम्पर्क राख्नु।
अब यहाँले भन्नुभयो नि पाण्डे सर, यो चाहिँ हरिहर भवन पुल्चोकमा पाइन्छ भनेर, तर अब एउटा जुम्लाको हुम्लाकोले अथवा इलामको चाहिँ त्यो फिदिमको चाहिँ एउटा किसानले त्यहाँसम्म आएर लान त गाह्रो हुन्छ नि त।
हजुर,
त्यो त प्रत्येक चाहिँ अहिले त गाउँपालिका छ, नगरपालिका छ, त्यहाँको चाहिँ पशुपन्छी विकास शाखा कार्यालय छ, कृषि विकास शाखा कार्यालय छ, त्यो कार्यालय मार्फत पुर्याउनु पऱ्यो नि त हरिहर भवनले।
हो, यो चाहिँ नि अब तपाईँले आफ्नो आफ्नो सम्बन्धित जिल्लाको चाहिँ नि
अझ आफ्नो स्थानीय तहको चाहिँ
भेटनरी हस्पिटल र पशु वैज्ञानिक सेवा केन्द्रमा सम्पर्क राखेर यस्तो किसिमको किताबहरू प्रकाशित रहेछ, त्यो मलाई उपलब्ध गराइदिनु पर्यो भनेर तपाईँले रिक्वेस्ट गाउँले पनि गाउँले हो।
अब त गाउँपालिकामै उपलब्ध गराउनु पऱ्यो नि त, अझ किसानको सुविधा त त्यहाँ पाउनु पऱ्यो,
यदि अब यो चाहिँ उहाँलाई चाहिँ अब पर्याप्त मात्रामा पर्याप्त सङ्ख्यामा चाहिँ प्रकाशन छैन भने सम्बन्धित गाउँपालिकाले नै यसलाई चाहिँ त निशान गरेर माग गर्नु पर्यो, यसलाई चाहिँ गर्नु पर्यो।
माग गर्नु पऱ्यो। हो, स्थानीय सरकारले माग गर्नु पऱ्यो नि त, सङ्घीयसँग माग गर्नु पऱ्यो।
हजुर हजुर
सङ्घीय चाहिँ पशु पक्षी विभागसँग माग गर्दाखेरि त क्षेत्रका चाहिँ गाउँपालिका नगरपालिकाका चाहिँ अब विज्ञ केन्द्रले अथवा चाहिँ भनौँ त्यहाँका शाखा कार्यालयले प्राप्त गर्न सक्ने भए किसान कहाँ छिटो पुग्न सक्यो।
हजुर, हो, हजुर हजुर, एकदम सही कुरा हो।
अब यही प्रसङ्गमा अलिकति प्रसङ्ग जोडौँ पाण्डे सर, जस्तो अब सरकारले कतिपय तपाईँले भने जस्तै गरी यस्ता किताबहरू छाप्ने होइन, सूचनाहरू छाप्ने, जहाँ चाहिँ आम किसानहरूले चाहिँ प्रत्यक्ष रूपमा बुझ्न सकुन् भनेर चाहिँ प्रकाशन चाहिँ गर्ने, लगानी चाहिँ गर्ने, तर सबै ती केन्द्रमा डम्पिङ भएर थन्किएर बस्ने, यो चाहिँ अब गाउँसम्म पुर्याउने अझै पनि परिपाटीको विकास भएको छैन, अझै पनि त्यहाँसम्म चाहिँ त्यो अवेरनेस पुर्याउने काममा सरकार लागेको छैन।
हजुर हजुर हजुर।
अब तपाईँ के भन्नुहुन्छ, सरकारको क्षेत्रमा तपाईँ बसेर लामो समय काम गर्नुभयो, अध्ययन गर्नुभयो,
एउटा कुरा के छ भने अहिले जस्तो अब एक कृषि टेलिभिजन आयो, कृषि टेलिभिजन आएको चाहिँ अब व्यावसायिकता भन्दा पनि म त भन्छु यो सेवामूलक हो त। जुन चाहिँ सरकारले गर्न सकेको छैन, जुन चाहिँ सरकारले चाहिँ प्रविधि विकास गर्यो तर किसानहरूसँग पुगेको छैन, यो कृषि टेलिभिजन एउटाबाट चाहिँ त्यो पुर्याउन चाहिँ धेरै हदसम्म धेरै सफल भएको छ जस्तो लाग्छ। तर पनि सबै दुर्गम ठाउँमा सबैको पहुँचमा चाहिँ यो जानकारी पनि नभएको हुनाले यसलाई चाहिँ अलिक यो कृषि टेलिभिजन र चाहिँ यो कृषि टेलिभिजन मार्फत पनि यो अहिले नयाँ नयाँ चाहिँ जुन अब प्रविधिहरू छन् त्यसलाई चाहिँ प्रचार प्रसार गर्यो भने राम्रो हुन्छ होला जस्तो
भनेको त सरकारले त कृषि टेलिभिजनलाई पनि त प्रयोग गर्नु पर्यो नि त।
गर्नु पर्यो।
कृषि टेलिभिजन नेपालको एउटा चाहिँ यति मात्र पहिलो टेलिभिजन छ जहाँ चाहिँ देशका हरेक कुना बस्तीमा प्रत्येक किसानको चाहिँ घरमा, घरको कोठामा चाहिँ हामीले हेर्न पाउनुहुन्छ होइन।
हो, हजुर, घरमा हो हो,
पक्कै पनि दर्शकहरू, रामेश्वर पाण्डे चाहिँ सरले भने जस्तै गरी कृषि टेलिभिजन प्राय किसानको घरमा पुगेको छ, कृषि टेलिभिजन प्रत्येकको कोठामा पुगेको छ, प्रत्येक डिसमा पुगेको छ, प्रत्येक केबल टेलिभिजनमा पुगेको छ।
हजुर
तर पनि किसानका आवाजहरू पनि हामीले यस टेलिभिजन मार्फत पनि उठाइरहँदाखेरि सरकार अझै पनि कतिपय क्रममा मौन छ। यही किताब प्रकाशनकै क्रममा हेरौँ हामीले, यही किताबको पनि कतिपय बुझ्नुपर्ने कुराहरू, पढ्नुपर्ने कुराहरू किसानको हातसम्म पुग्न सकेको छैन। त्यो कुरा हामी प्रचार गरिरहँदाखेरि न सङ्घीय सरकारले, न प्रदेश सरकारहरू, न स्थानीय सरकारहरू अझै पनि हामीसँग सहकार्य गर्न हिचकिचाइरहनु भएको छ। त्यसैले पनि कहिलेकाहीँ हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारप्रति दुखी पनि भइरहेका छौँ। हेलो किसान 55 30 222 तपाईँ आउने बाटो, तपाईँको आफ्नो जिज्ञासा गुनासो विशेष गरी आज आइतबारको श्रृङ्खलामा तपाईँले राख्न सक्नुहुन्छ। पशु आहार सम्बन्धी व्यवस्थापनमा तपाईँ के गर्दै हुनुहुन्छ? बाख्रा पाल्दै हुनुहुन्छ, कुखुरा पाल्दै हुनुहुन्छ, कुखुरालाई पनि कतिपय लोकल कुखुरालाई होइन घाँस पनि खुवाउने चाहिँ चलन छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब गाई पाल्दै हुनुहुन्छ, भैँसी पाल्दै हुनुहुन्छ, बङ्गुर पनि पाल्दै हुनुहुन्छ। तपाईँले पशुपालन गर्दाखेरि घाँसको व्यवस्थापन के गर्दै हुनुहुन्छ? सँगै तपाईँलाई व्यावसायिक घाँस पालन गर्नको लागि, घाँस खेती गर्नको लागि कुन कुन टेम्परेचरहरूमा, कुन कुन खालको तपाईँको एटिच्युडहरूमा कस्तो खालको चाहिँ घाँसहरू व्यवस्थापन गर्नुपर्छ, कस्तो खालको घाँसहरू आवश्यक पर्न सक्छ, ती हाइटहरूमा अथवा ती ठाउँहरूमा, ती चाहिँ तपाईँका तराई पहाड अथवा चाहिँ भित्री मधेसहरू अथवा चाहिँ हिमाली भेगहरूमा तपाईँलाई घाँसको आवश्यकता पर्छ, त्योसँग सम्बन्धित जिज्ञासा छन् भने 55 30 222मा तपाईँले टेलिफोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामी तपाईँको जिज्ञासा नै मेटाउने प्रयास गर्छौँ। यतिखेर कोही दर्शक आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर, हस्
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धादिङबाट सीता सुवेदी।
सीताजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
यो गाई बस्तुलाई घाँस लगाउँदाखेरि के के जातका घाँस लाउनुपर्छ, त्यसको बिउ कहाँ उपलब्ध हुन्छ भनेर सोध्नलाई। हजुर,
भनेको तपाईँको धादिङ कुन ठाउँ भन्नुभयो?
धादिङ 9 बिसे धार्के।
धार्के। हस्, जिज्ञासालाई धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला।
हजुर।
हस्,
हस् सीताजी, धन्यवाद। सीताजी धादिङ भन्नुभयो, धादिङमा चाहिँ नि त्यो के भन्छ त्यहाँ धार्के, हाम्रो चाहिँ नि त्यो यता रसुवा जाने बाटो छ नि, त्यसलाई के भन्छ, गल्छी हो।
धार्के भन्नु उहाँले। गल्छीबाट हजुर,
गल्छीमै हाम्रो रामप्रसाद अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ घाँस विकास स्रोत केन्द्र भनेर चाहिँ बाटैमा, हाइवेको बाटैमा चाहिँ नि स्थापना गर्नुभएको छ। उहाँले धेरै पहिले 20-25 वर्ष भइसक्यो चाहिँ घाँस विकास स्रोत केन्द्र स्थापना गर्नुभएको। धादिङ वरिपरि त्यो मध्य पहाडी क्षेत्रमा लगाउन सकिने उपयुक्त जातको घाँसहरू सबै बिरुवाहरू त्यहाँदेखि बिउहरू उहाँ रामप्रसादजी कहाँ पाउन सक्नुहुन्छ तपाईँ। मैले अहिले चाहिँ त फोन उहाँको बिर्सेँ। तपाईँले चाहिँ त्यहाँ गल्छीमा गएर कसैलाई पनि सोध्नुभयो भने त्यो दुध सङ्कलन केन्द्र छ, उहाँ दुध सङ्कलन केन्द्रमै चाहिँ उहाँको घर नर्सरी टाँसिएको छ, त्यहाँ एकचोटि सम्पर्क राख्नुहोला। नभएदेखि एक कृषि टेलिभिजनमा सम्पर्क राखेर राख्नुभयो भने पनि हामीहरू उहाँको फोन नम्बरहरू उपलब्ध गराउँछौँ। अब गाई पाल्नु भएको छ, गाईको लागि धादिङ एरियामा मध्य पहाडी क्षेत्रमा हुने सबै घाँसहरू लगाउन सकिन्छ। तर अहिले चाहिँ नि हिउँदको समय गइसकेको हुनाले, घाँस लगाउने समय गइसकेको हुनाले तपाईँले आउँदो यो बर्खे घाँसको लागि अब मकैचरी भन्छ, ट्योसेन्टी हुन्छ, अनि अब त्यहाँ बोडीहरू सिमीहरू मिसाएर लगाउँदाखेरि जहिले पनि त्यो कोसे अकोसे घाँस मिसाएर गाईको लागि लगाउनु होला। र नभएदेखि चाहिँ खालि नेपियर लगाएर मात्रै हुँदैन, नेपियर सँगसँगै त्यहाँ ती अधिकारीजीसँग सोध्नुभयो भने नेपियर सँगसँगै उहाँले चाहिँ तपाईँलाई डेस्मोडियमहरू दिनुहुन्छ, फोरेस्ट पिनटको बेर्नाहरू दिनुहुन्छ। एकचोटि लगाइसकेपछि त्यो तपाईँले 20औँ वर्षसम्म त्यो 12 महिना उत्पादन दिइरहन्छ धादिङमा। त्यसले गर्दाखेरि एकचोटि उहाँसँग सम्पर्क राख्नुहोस्। अहिले अब यो अहिले चाहिँ के हो, फागुन माघ भयो, अब चैततिर अलिकति चाहिँ माटोको तापक्रम बढ्न लागेपछि अनि चैततिर लगाउनु भयो भने तपाईँको चाहिँ घाँसको समस्या समाधान हुन्छ।
माघको अब अन्तिम भनौँ न। अब यतिखेर कोही अर्को दर्शक आउन छ, उहाँलाई सक्दैन। हजुर नमस्कार,
हजुर सर नमस्कार। हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ भक्तपुरबाट रवि बोहरा। हजुर
रवि बोहरा। रविजी, यहाँको जिज्ञासा सिधा राख्न सक्नुहुन्छ।
हजुर, हामी चाहिँ अब रामेछापको लागि घाँसको यो ऊ चाहिँ गाईको लागि बाख्राको लागि घाँसको बिरुवा खोजिराखेको सर।
हजुर,
हामीले चाहिँ भेट्न सकेनौँ, अब कुन ठाउँमा गएर सम्पर्क गर्नुपर्छ भनेर। हजुर
तपाईँले कहाँ भक्तपुरै पाल्दै हुनुहुन्छ?
होइन, हामी रामेछापमा। हजुर
रामेछाप कुन ठाउँ पाल्दै हुनुहुन्छ?
रामेछाप लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 7। हजुर
भनेपछि तपाईँको कति हाइट कति हो तपाईँको त्यहाँ?
हाम्रो हाइट त अब बेसी बेसी नै पर्छ हजुर, अब गाउँघरको भाषाले बोल्दा चाहिँ बेसी जस्तै हो।
लेखु तामाकोशी गाउँपालिका भनेपछि बेसी साइड नै पर्यो। ठ्याक्कै लोकेसन कतापट्टि पर्यो? अलिकति लेखु बेल्टपट्टि पर्यो
मन्थलीबाट तपाईँको 13 किलोमिटर उता। हजुर
भनिसकेपछि धोबी निस्किने बाटो।
हजुर हजुर, धोबी निक्लिने बाटो।
हस्, जिज्ञासालाई धन्यवाद छ। कार्यक्रम सुन्दै रहनु होला, हेर्दै रहनु होला है त।
हजुर हजुर सर।
हस्, उहाँले चाहिँ अब ठ्याक्कै भनेपछि उहाँको बुझाइअनुसार भनेको समग्रमा अलिकति बेसी बेसी टाइपै भयो होइन।
ए हस्, हजुर हस्, धन्यवाद तपाईँलाई। यो रामेछापमा चाहिँ मैले अहिले एक्ज्याक्टली चाहिँ नाम बिर्सिहालेँ। हाम्रो चाहिँ त्यहाँ बाख्राको स्रोत केन्द्रहरू छन्, बुझ्नु भएन? रामेछापमा 2-3 वटा बाख्राको स्रोत केन्द्रहरू छ। उहाँले चाहिँ अब यो लोकल बाख्रा, क्रस बाख्रा र साथसाथै बोयर जातको चाहिँ बोकाहरू पनि पाल्नु भएको छ। अनि बाख्राको लागि भनेर हामीले त्यहाँ घाँसको चाहिँ स्रोत केन्द्र पनि स्थापना गर्न अलिकति सघाउ पुऱ्याएको थियौँ, करिब करिब 2 वर्ष 3 वर्ष अगाडि।
रामेछाप कुन ठाउँ होला भन्ने सर? यो पनि जानकारी उहाँलाई भन्नु अझ सजिलो हुन्थ्यो।
रामेछाप त्यही त ठ्याक्कै चाहिँ मैले नाम पनि बिर्सेँ, अब मोबाइलमा
ठ्याक्कै ठ्याक्कै, तर उहाँलाई हामीले पछि फेरि दिन पनि सक्छौँ नि त फेरि होइन।
हो, रामेछापको तीनवटा जति त्यहाँ हाम्रो स्रोत केन्द्रहरू छ, बुझ्नु होइन? तपाईँले फोन सम्पर्क गर्नु होला। रामेछापको लागि सबै किसिमको घाँसको नर्सरी उहाँले राख्नुभएको हुनाले उहाँले चाहिँ बिक्री गर्नुहुन्छ, तपाईँले चाहिँ तालिम पनि दिनुहुन्छ, कसरी घाँस लगाउने, कुन घाँस लगाउने भनेर त्यो सिकाइ पनि दिनुहुन्छ। नभएदेखि तपाईँ भक्तपुरमा हुनुहुन्छ, भक्तपुरमा चाहिँ आएको बेलामा यहीँ साँगा काभ्रेको चाहिँ साँगामा किरण खरेलसँग सम्पर्क राख्नुभयो भने बिउ बेर्ना वहीँसँग किनेर लैजानु पनि सक्नुहुन्छ है त।
पक्कै पनि कार्यक्रम हेलो किसान हुनुहुन्छ, 55 30 222 तपाईँ आउने बाटो। यतिखेर रवि बोहराजीको जिज्ञासा पनि लगभग मेटिसकेको छ। यदि तपाईँलाई त्यस्तो टेलिफोन नम्बरहरू लिन चाहियो भने म जो कोही तपाईँ दर्शकहरू हुनुहुन्छ, कतिपयको टेलिफोन लाग्छ, कतिपयको लाग्दैन, तपाईँ सबैले जिज्ञासाहरू राख्दाखेरि अब कतिपय कार्यक्रम अवधिभरमा सबै कुरा मेटिन सक्दैन। त्यसैले 55 30 200मा तपाईँले 10 बजेदेखि 4 बजेको बिचमा हामीलाई 55 30 200मा टेलिफोन गर्नुभयो भने अफिस समयभित्रमा हामीले उपलब्ध गराउन सक्छौँ। आइतबारको श्रृङ्खला हामी विशेष गरी पशु आहारसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। 55 30 222मा तपाईँ पनि टेलिफोन गरेर आउन सक्नुहुन्छ। हिजो आज हामी व्यावसायिक रूपमा पशुपालनमा अलिक बढी सक्रिय भएका युवाहरू छौँ। बाख्रा पालन, बङ्गुर पालन अथवा कुखुरा पालन, त्यो सँगसँगै हामीले भैँसी पालन, अब राँगा उत्पादन, मासुजन्य उत्पादनको लागि, त्यसै गरी दुधको लागि हामीले गाई पालन, भैँसी पनि दुधको लागि हामीले पालन गर्दैछौँ, सामूहिक रूपमा पनि हामीले पालन गर्दैछौँ। त्यसैले पशुको आहारको व्यवस्थापन ठुलो चुनौती बन्दै गएको छ। यही विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। हामीसँग रामेश्वरसिंह पाण्डे हुनुहुन्छ, वरिष्ठ पशुपन्छी चाहिँ विज्ञ चाहिँ आहारको चाहिँ सम्बन्धी, उहाँसँग हामी कुराकानी गर्दैछौँ र उहाँले यही विषयमा हामीसँग प्राय कार्यक्रममा आइतबार श्रृङ्खलामा हामी उहाँसँग कुराकानी गर्ने गर्छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हस्,
प्रायः तपाईँसँग आइतबार हामी यही कुराकानी गरिरहन्छौँ, कहिले कुरा दोहोऱ्याइ पनि रहेको हुन्छौँ, कतिपय नयाँ दर्शकलाई पनि जानकारी पनि हामी गराइरहेको हुन्छौँ, होइन?
हजुर, हो, हजुर,
अब ठ्याक्कै अलिकति मैले तपाईँलाई प्रश्न अलिकति गर्न खोजेँ, तराई भेगतिर अलिकति बढी दाना खुवाएर पशुलाई पाल्ने गरिन्छ, पहाडी भेगतिर अलिकति बढी घाँस खुवाएर पाल्ने गरिन्छ।
हजुर, हजुर,
अनि काठमाडौँ बजारमा हेर्ने भने यो दाना खाएको चाहिँ खसी र चाहिँ घाँस खाएको खसी फरक भनेर मूल्य पनि फरक हो, यता कता हामीले कहिलेकाहीँ चाहिँ रिपोर्टिङमा हामी पाउने गर्छौँ।
हजुर, हजुर।
के छ पाण्डे सर, यो अलिकति फरक हुन्छ, त्यसमा के हुन्छ? दाना खाएको खसीको मासुको स्वादिष्ट अथवा चाहिँ घाँस खानेहरूको कस्तो फरक के हुन्छ त्यसमा?
एउटा कुरा के छ भने नेपालमा अहिले जुन मूल्य समायोजन चाहिँ अहिले राम्रो तरिकाले हुन सकेको छैन, जसले गर्दाखेरि अब दुध भन्छ हामीहरू, गाईको दुध र भैँसीको दुधको मूल्य उस्तै उस्तै छ।
तर फरक छ,
तर चाहिँ अब जस्तो जसले
प्रति लिटरमै मैले 5 रुपियाँ फरक पाएको छु तपाईँको गाई र भैँसीको दुधमै।
हो
अहिले पनि प्रायः कतै बजारतिर 95 रुपियाँ गाईको दुध, भैँसीको दुध 100 रुपियाँ अथवा भैँसीको 95 गाईको 100, त्यस्तै तलमाथि 5 रुपियाँको फरक पाइएको छ।
त्यो के छ भने अब जस्तो अब जुन अब दुध जति उत्पादन हुन्छ त्यसको चाहिँ करिब करिब 15% जति जुन अब यो दुध चाहिँ प्रशोधन गर्ने कारखानाहरूले किन्दछ, डिडिसीहरू भनौँ अथवा चाहिँ यो दुध फ्याक्ट्रीहरूले किन्दछ।
दुध फ्याक्ट्रीहरूले
त उनीहरूले चाहिँ अब किन्दाखेरि गाई भैँसीको दुध भनेर छुट्याउँदैन, उनीहरूले किन्दाखेरि चाहिँ दुधमा फ्याट कति छ, एसएनएफ कति छ, त्यसको आधारमा मात्रै मूल्य दिने हो। अनि जस्तो अब व्यापारीहरू पैकारहरू हुन्छन् नि, जसले चाहिँ अब साइकलमा अथवा चाहिँ मोटरसाइकलमा अथवा चाहिँ आफैले पनि दुध बिक्री गर्छन्, पुऱ्याउँछन्, उनीहरूको त अब 100 रुपियाँ लिटरभन्दा पनि अब दुधको क्वालिटी हेरेर उहाँले चाहिँ अब गाईको हजुर त्यो छ।
आफूले उत्पादन गरेको चाहिँ ग्राहकको घरसम्म पुर्याउने दुधहरू ग्राहकको सन्तुष्टि पनि त भयो नि, आफ्नो हिसाबले किन्न पनि पाए, घरसम्म सर्भिस पनि पाउने भए,
अनि त्यस्तै मासुमा पनि त्यस्तै छ। मासुमा अहिले भनौँ हामीहरू चाहिँ नि खालि अब लोकल खसीको मासु अथवा इन्डियाबाट आएको खसीको मासु र लोकल खसीको मासु को मूल्य उस्तै उस्तै छ, तर खसीको मासु र च्याङ्राको मासुमा चाहिँ नि अलिकति मूल्य फरक छ।
फरक पनि।
च्याङ्राको मासु किन भन्यो भने पहाडको जडीबुटी खाएको, घाँस खाएको, प्योर अर्ग्यानिक हो भनेर चाहिँ नि उनीहरूको मूल्य बढी लिन्छन्। हो त्यस्तै किसिमले चाहिँ नि यहाँ हामीले पनि छुट्याउनुपर्छ। इन्डियाबाट ल्याएको खसीहरू जो चाहिँ अब अहिले अब 4-5 महिनादेखि अलिकति बन्द भएको छ, तर उनीहरू इन्डियाबाट ल्याएको खसीहरू दाना धेरै खाएको हुनाले त्यो फ्याट पर्सेन्ट धेरै हुन्छ, एन्टिबायोटिक्सको मात्रा धेरै हुन्छ।
कोही दर्शक आउनु भएको छ, उहाँको जिज्ञासा पहिला लिउँ।
ए हजुर,
हजुर नमस्कार, हेलो, कोही आउनु भएको थियो, उहाँको टेलिफोन कटिसकेको छ, हामी प्रसङ्ग जोड्दैछौँ पाण्डे सर।
ए ए हजुर। अनि अब त्यस्तै किसिम जस्तो भनौँ अब घाँस खाएको अब मासुमा पनि स्वादमा पनि फ्लेभरमा पनि फरक हुन्छ।
जस्तो यही भनौँ न पाण्डे सर, हामीले अहिले ब्रोइलर कुखुरा प्राय पालन व्यवसाय त ब्रोइलर कुखुरा छ, ब्रोइलर कुखुराको मासु र लोकल कुखुरा मासु नै फरक छ नि, किनकि ब्रोइलर कुखुरालाई दाना खुवाएर पाल्छौँ, लोकल कुखुरालाई चरेर अनि प्रायः दुबो अथवा झारपात अरू केही चिज खाएर उसले चाहिँ आफ्नो चाहिँ आहार व्यवस्थापन चाहिँ गरे हुन्छ, आफैले आहार खोज्दै पनि खाएको हुन्छ।
हजुर, धेरै फरक छ त। हजुर, हो, चरेर खान्छ। हजुर, हो, ए हजुर हजुर, हो,
भनेपछि त्यसको मासु नै फरक छ, मूल्य पनि फरक छ, होइन?
मूल्य पनि फरक छ। अनि अर्को अन्डै पनि, अन्डाको चाहिँ नि होइन स्ट्रक्चर पनि फरकै हुन्छ।
स्वाद पनि फरक छ, रेट पनि फरक छ। हो
त्यो जस्तो अब जुन अब लेयर्सहरू जुन अब हामीहरू चाहिँ व्यवसाय कुखुरा फार्ममा को अन्डा, विकासे कुखुराको अन्डा खान्छौँ, त्यसको जुन योग हुन्छ पहेँलो भित्रको डल्लो, त्यो चाहिँ अलिकति फिका हुन्छ विकास कुखुरामा, जबकि घाँस खाएको अथवा लोकल कुखुराको धेरै गाढा हुन्छ, त इन्ट्याक्ट हुन्छ, त्यो फरक पनि आइहाल्छ।
हो भनेको त्यो फरकपन चाहिँ आइहाल्छ,
अनि त्यो हुन चाहिँ अब हामीले चाहिँ हेर्दाखेरि खासमा चाहिँ पोषणको दृष्टिकोणले प्रोटिनको प्रतिशत त्यसमा कति छ, इनर्जी कति छ, फ्याट कति छ भनेर हेर्छौँ। त्यो चाहिँ त्यो पोषणको दृष्टिकोणले, कम्पोजिसनको दृष्टिकोणले खास त्यति साह्रो फरक नभए तापनि त्यसको जुन अब टेस्ट जुन हुन्छ, फ्लेभर जुन हुन्छ, अथवा चाहिँ त्यसमा भएको अरू चाहिँ प्राकृतिक स्वादहरू हुन्छ, त्यो चाहिँ घाँस खाएको, प्राकृतिक आहार खाएको मा धेरै फरक हुन्छ।
फरक हुन्छ।
हजुर
कोही दर्शक आउनु भएको छ। हजुर नमस्कार,
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म म्याग्दीदेखि भीमबहादुर रोका मगर।
भीमबहादुर रोकामा। भीमजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ सिधा।
ए, म चाहिँ बाख्रा पाल्नको लागि इच्छुक छु र बाख्रा पनि पालिरहेको छु हल्का फुल्का।
हजुर
अहिले चाहिँ हाम्रो चाहिँ यो आहारा व्यवस्थापनको लागि रहेछ, त्यही भएर पाण्डे सरलाई चाहिँ मैले के सोध्न चाहन्छु भने लगभग हाम्रो यहाँ चाहिँ समुद्री सतहदेखि 1300 मिटरको हाइटमा छ, उत्तर मोडा फर्केको, उत्तरतिर फर्केको, अनि त्यसको माटो भन्दा अलिअलि गग्रेतो मिसिएको छ।
हजुर हजुर
त्यस्तो ठाउँमा चाहिँ मैले चाहिँ कस्तो प्रकारको घाँस लगाउन ठिक होला?
भन्ने यहाँको जिज्ञासा रह्यो।
हजुर, त्यो भित्री घाँस फेरि त्यो सुन्तला बगैँचा छ, सुन्तला बगैँचाभित्र चाहिँ कस्तो प्रकारको घाँस लगाउन?
भनेको बोट बिरुवाको भित्रपट्टि घाँस लगाउनु पर्छ, तपाईँलाई कस्तो खालको घाँस लगाउँदाखेरि उपयुक्त होला र त्यो माटोलाई अथवा जमिनलाई पनि प्रयोगमा फेरि ल्याउन सकियो भन्ने यहाँको जिज्ञासा।
हजुर हजुर हजुर,
हस्, कार्यक्रम हेर्दै रहनु होला।
हस्।
हस्, उहाँको होइन, उहाँ म्याग्दीबाट
रामेछाप भन्नु होइन? ए म्याग्दीबाट भीमबहादुरजी नमस्कार।
भीमबहादुर रोकाजी।
भीमबहादुरजी, तपाईँले भन्नु 1300 मिटर छ उत्तरी मोडाको। उत्तरी मोडाको भनेपछि अलिकति चिसो हुन्छ। 1300 मिटर भनेपछि पनि अलिकति चिसै हुनुपर्ने हो। अब तुसारो पर्छ कि पर्दैन। सुन्तला बारीमा लगाउनुको लागि त्यहाँ चाहिँ के हुन्छ भने छायामा हुर्काउन सक्ने सबभन्दा राम्रो तपाईँले के गर्नुहोस् भने अब त्यहाँ नेपियर पनि त्यति साह्रो हुँदैन। नेपियरको साटो तपाईँले अब अकोसे घाँसमा सेटेरिया लगाउनुहोस्। नेपियर जत्तिकै पोसिलो हुन्छ र नेपियर जत्तिकै चाहिँ नि त्यो उब्जा पनि दिन्छ, तर नेपियरभन्दा धेरै चाहिँ चिसो खप्न सक्छ। नेपियर लगाउनुहोस् त्यसमा। अनि अर्को चाहिँ त्यसमा लोकल त्यो बदामे घाँस भन्छ, फोरेज पिनटहरू लगाइदिनुहोस्, मजाले लगाइदिनुहोस्। फोरेज पिनट चाहिँ त फोरेज पिनट चाहिँ कोसे घाँस भएको हुनाले त्यसले चाहिँ त्यो माटोमा नाइट्रोजन पनि अलिकति सहयोग हाल्छ भनौँ न, नाइट्रोजनमा मद्दत गरेको हुनाले सुन्तला पनि फाइदा हुन्छ। तर सुन्तलाको नजिक नजिक चाहिँ सेटेरिया घाँस नलगाउनु होला त। भित्र सुन्तलाको बारी बगैँचाभित्र चाहिँ नि कोसे घाँस मात्रै लगाउनुहोस्। यदि तपाईँको चाहिँ तुसारोहरू पर्दैन भने एस्टाइलो पनि हुनसक्छ, डेस्मोडियम हुनसक्छ। डेस्मोडियम भनेको तपाईँको यो हाम्रो कालो मास हुन्छ नि, कालो मास जस्तै हुन्छ नि त। मासहरू दालहरू तपाईँ त्यहाँ हुन्छ भने कालो मासहरू यिनीहरू त मजाले लगाइदिए हुन्छ। भित्र घाँसको काम पनि काम गर्ने भयो, दालको पनि काम गर्ने हो र सुन्तलाको लागि मलको पनि काम गर्ने हो। बुझ्नु भएन? म्याग्दी भनिसकेपछि अब तपाईँलाई कहाँ त्यसको बिउ बेर्नाहरूको लागि अब कहाँ पाउन सक्नुहुन्छ भने कि त नेपालगञ्ज आउनु पर्यो कि दाङ जानु पर्यो। दाङमा अथवा चाहिँ तपाईँले आफ्नो त्यो म्याग्दीको चाहिँ भेटनरी हस्पिटल र चाहिँ त्यो पशु सेवा विज्ञ केन्द्र छ, त्यहाँ सम्पर्क राखेर ल मलाई चाहिँ अब सेटेरियाको अलिकति बेर्नाहरू, फोरेज पिनटको बेर्नाहरू अनि डेस्मोडियमहरूको चाहिँ
अझ उहाँहरूले त उहाँ त्यहाँ चाहिँ पशु विज्ञान केन्द्रमा आउनु भन्दै त त्यहाँबाट पनि कस्तो खाले चाहिँ घाँसहरू कुन त्यो भूगोलमा हुन्छ भनेर त्यो एउटा चाहिँ उहाँहरूले पनि हेरिदिएर पनि त छुट्याइदिन सक्नुहुन्छ नि, त्यो पनि त उहाँले सुविधा लिन सक्नुभयो नि त।
दिन सक्नुहुन्छ। हजुर हो हो
यतिखेर कोही दर्शक आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ।
हजुर।
हजुर नमस्कार,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पर्वतबाट बिरु थापा।
बिरु थापा भन्नुभयो, पर्वतबाट।
हजुर,
बिरुजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
मेरो एउटा जिज्ञासा के छ भने सर,
हजुर,
यो मेरो बाख्राको चाहिँ सिङ चाहिँ यो चमेराले खाएको खाइ गर्छ।
चमेराले। हजुर
यो सिङ चाहिँ चमेराले खाइदिएको हुनाले यसको लागि के छ उपाय, त्यो सोध्नको लागि सर। यो अलि रातो भइसक्यो सिङ खाइदिएर।
ए बाख्राको सिङ चाहिँ प्रायः खाइदिने गर्छ। अलिक अप्ठ्यारो जिज्ञासा अलिक फरक खालको आयो होइन।
हजुर, चमेराले खाइदिएको हुनाले। बच्चाको बाख्राको चाहिँ पाठापाठीको।
हस्, कार्यक्रम हेर्दै रहनु होला। मैले अलिकति फरक खालको प्रश्न गर्नुभयो।
तपाईँ वास्तवमा यो चमेराले कुनै कुनै ठाउँमा चाहिँ अब त्यो आतङ्क नै फैलाएको छ वास्तवमा। फलफुलहरू खाने त्यो बाख्राको अब तपाईँले भन्नु यो नौलो किसिमको भन्नु
सिङै खाइदिने भनेपछि त्यो पाठा पाठीको होइन,
सिँगै खाइदिने, अझै कतिको चाहिँ त्यो रगतै पनि चुस्छ चमेराले त, बोक्सीले चुस्छ भन्छन्, रगतै पनि चुस्छ।
गाउँघरतिर त्यस्तो त्यो खालको पनि छ अझ।
हजुर अब त्यसमा चाहिँ नि अब औषधि मूलो भन्दा पनि सबभन्दा तपाईँलाई चाहिँ मेकानिकल क्या, त्यहाँ तपाईँले रुङ्नु पर्यो अथवा चाहिँ त्यहाँ कुकुरहरू पाल्नु पर्यो, चमेरो आउने बित्तिकै कुकुरले भुक्छ। अथवा के गर्न सकिन्छ भने सिङ मात्रै खाएको हो कि त्यसबाट चाहिँ अरू कुनै ठाउँमा चाहिँ त्यो रगतै चुस्छ त्यो हेर्नुहोस्। र अनि अब यदि सिङ मात्रै हो भने त के हुन्छ, त्यसमा चाहिँ अब कुनै पट्टीसट्टी बाँधिएर चाहिँ त्यसमा ब्यान्डेज स्यान्डेज लगाउनु हो भने पनि चमेराले चाहिँ त्यति खान सक्दैन, दुःख दिन सक्दैन। तर सबभन्दा राम्रो चाहिँ के हुन्छ भने तपाईँले अब त्यो कि आफै बस्नु पऱ्यो ढाँगे ठोकेर कि कुकुरलाई राखेर चाहिँ कुकुरले आइकन चाहिँ चमेर समेर आउने बित्तिकै कुकुरले धपाउँछ। नभए औषधि नै भनेर त्यसको लागि त कुनै छैन, औषधि छैन।
अहिलेसम्म त्यस्तो खासै छैन।
हजुर
त्यसो कोही दर्शक आउनु भएको छ, फेरि उहाँलाई पनि स्वागत। हजुर नमस्कार,
हेलो हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सुर्खेतदेखि तारा थापा।
तारा थापा सुर्खेतबाट। ताराजी यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर डाक्टर साहब नमस्कार।
हजुर,
हजुर नमस्कार ताराजी।
हजुर म हजुरसँग घाँस र मुर्रा भैँसीको बारे सोध्न चाहन्छु डाक्टर साहब।
ए मजाले। हजुर
अल्फा अल्फा घाँस र मक्खन घाँसको यी घाँस कस्ता खालका घाँस हुन्?
हजुर
यी घाँस हजुर यी घाँसमा प्रोटिनको र क्याल्सियमको मात्रा कति हुन्छ?
हजुर
यी घाँसलाई साइलेज बनाउन सकिन्छ कि सकिँदैन?
हजुर
यी घाँसलाई एकपटक लगाएर 2 देखि 5 वर्षसम्म निरन्तर घाँस काट्न सकिन्छ भन्ने कुरा बुझिएको छ, हो कि होइन?
हजुर
र मुर्रा भैँसीको बारेमा यो यसले कति महिना ब्याएको कति महिनासम्म दुध दिन्छ र एक दिनमा मुर्रा भैँसीले दुध दिने कति लिटर हो, मात्रा कति हो?
हजुर
र यो अर्को कुरा घाँससँगै अर्को पनि जोडिहाल्नु, यो बर्सिमलाई साइलेज बनाउन सकिन्छ कि सकिँदैन?
के अरे
डाक्टरसँग मेरो यो जिज्ञासा।
बर्सिमलाई साइलेज पनि। हस्, जिज्ञासालाई धन्यवाद छ। कार्यक्रम हेर्दै गर्नु होला ताराजी।
हस् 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 ताराजी, तपाईँले चाहिँ भैँसीको लागि भन्नुभयो, गाई र भैँसीको लागि उस्तै उस्तै हो।
हस् हस्।
अब मखनहरू चाहिँ तपाईँले मखन घाँसहरू भन्नुभयो, लुसन घाँसहरू भन्नुभयो, उहाँले कुन ठाउँ भन्नु? पर्वत सुर्खेत।
उहाँको सुर्खेत
ए सुर्खेतमा चाहिँ अब त्यो त्यहाँ तपाईँले मजाले चाहिँ सुर्खेतको चाहिँ यदि त्यो सुर्खेतै त्यो भ्यालीमै हो भने तपाईँले चाहिँ त बर्सिमहरू लगाउन सक्नुहुन्छ। सुर्खेतमा त अहिले प्रशस्त मात्रामा घाँसहरू हिउँदको लागि जै र भेसहरू मिसाएर लगाउँछन्, बर्सिम पनि हुन्छ तर बिउ उत्पादन हुँदैन, त्यहाँ चाहिँ बर्सिम पनि लगाउन सकिन्छ। अनि भैँसीको लागि तपाईँले सबभन्दा राम्रो अब कस्तो जग्गा हो, यदि पाखो रुखो जग्गा छ भने त्यहाँ स्टाइलो लगाइदिनुहोस् मजाले, होइन भने बर्खे बाली लगाउने हो भने तपाईँले अब बर्खा सिजनमा अब भनौँ न चैत वैशाखतिर ट्योसेन्टी र चाहिँ त बोडी मिसाएर लगाउनु होला। हिउँद महिनामा चाहिँ जै र भेज मिसाएर लगाउनु होला। मिसाउँदाखेरि अब मुर्रा भैँसीको पनि अब के भन्नु भने तपाईँले बिहाको कति दिनसम्म दुध दिन्छ, यो साधारणतया औसत चाहिँ भैँसीले दुध दिने हो 300 दिन दिन्छ, 300 दिन दिन्छ। तर चाहिँ त्यसमा चाहिँ कुन सिजनमा बच्चा ब्याएको हो त्यसमा सिजनले पनि त्यसलाई प्रभाव पारिरहेको हुन्छ। जस्तो भनौँ तपाईँलाई चाहिँ अब अलिक ढिलो ब्यायो भने भैँसीले चाहिँ 6 महिना मात्रै दुध दिन्छ त, नभएदेखि अरू भैँसीहरूले चाहिँ करिब करिब 10 महिनासम्म दुध दिन्छ। अब तपाईँले भैँसीमा राँगो कुन लगाउनु भएको छ? साधारणतया इन्डियामा त मुर्रा भैँसीले अहिले चाहिँ एक दिनमा 30 लिटरसम्म दुध दिएका छन् भैँसीहरू, बुझ्नु होइन? तर औसत नेपालमा चाहिँ भैँसीले दुध दिने धेरै धेरै मैले सुनेको हेरेको चाहिँ 15 लिटरभन्दा बेसी दुध दिएको छैन त। औसत चाहिँ एक बेतमा 300 दिनको बेतमा करिब करिब उनीहरूले 1500 लिटरसम्म मात्रै दिएको छ त। दिनको चाहिँ तपाईँले फार्महरूमा त 7-8 लिटर दुध दिन्छ। तर चाहिँ अब राम्रो तरिकाले किसान गरौँ, स्याहार सुसार राम्रो, खानपान राम्रो पुगेकोले चाहिँ मजाले दिनको 12-15 लिटरसम्म दिएको छ। त्यही मुर्रा भैँसीले इन्डियामा 30 लिटरसम्म दुध दिइरहेको छ त, बुझ्नु होइन? त्यो घाँ लगाउनुहोस्। त्यसरी चाहिँ अब भैँसीलाई भनेर चाहिँ अब यस्तो हामीले चाहिँ पहाडमा धेरै जसो स्याउला खुवाउँछौँ। स्याउला चाहिँ अब त्यसमा त्यति राम्रो घाँस होइन। स्याउलाको साटो तपाईँले चाहिँ कोसे घाँसहरू, भुइँ घाँसहरू खुवाउनुहोस्,
भनेको परम्परागत हिसाबले हामीले जुन घाँस खुवाइरहेको छौँ त्यसलाई चाहिँ हटाउनु पर्यो होइन त, तर व्यवसायिक ढङ्गले लानु पर्यो नि त, किन उहाँले त व्यवसायिक ढङ्गले पाल्न खोजिसकेपछि त त्यसको लागि त आवश्यक घाँसहरू खुवाउनु पर्यो।
हटाउनु पर्यो। हजुर हो,
कोही दर्शक आउनु भएको छ, उहाँ पनि जिज्ञासा लिउँ।
हजुर हजुर हजुर।
हजुर नमस्कार। हेलो
हेलो हजुर।
नमस्कार।
हजुर नमस्कार सर।
नजिकै तपाईँ टेलिभिजन नजिकै छ, तपाईँले टाढा जानुहोस् अथवा त्यो भोल्युमलाई म्युट गरिदिनुहोस्।
हेलो नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धनगढीबाट लक्ष्मी भाट बोलिरहेको छु।
लक्ष्मी के भन्नुभयो?
लक्ष्मी भाट।
लक्ष्मी भाट। लक्ष्मीजी यहाँको जिज्ञासा?
मेरो जिज्ञासा, मेरो बाख्रा बिरामी छ सर।
हजुर,
बिहेको 1 महिना भयो, त्यो खाना रुचाउँदैन, केही खान्न।
बिहाको बाख्रा बिरामी छ,
हजुर।
बिहाको बाख्रा बिरामी छ, खाएन, खाना रुचाएन।
खाना रुचाउँदैन हो, पिरो पकायो भने पिरो पनि खाँदैन, घाँस सास केही खाँदैन।
ए
कति भयो तपाईँको बाख्रा बिहाएको?
1 महिना भयो सर।
हस्, कार्यक्रम हेर्दै रहनु होला है त।
हजुर, कार्यक्रम हेरिरहेको छु सर।
हस्, धन्यवाद। ल,
हस् लक्ष्मी, नमस्कार लक्ष्मीजी। अब त्यो तपाईँले भन्नुहुन्छ अब के भने त्यो खालि बिहाको एक महिना भयो, खाना चाहिँ केही खाँदैन, बिरामीको लक्षणहरू अब त्यहाँ के हेर्नुपर्छ भने बाख्रालाई चाहिँ 90% बाख्रालाई चाहिँ नाम्ले समस्या छ, बुझ्नु होइन। अब त्यो नाम्ले भएर चाहिँ खाना नखाएको हो कि अरू चाहिँ रोगहरू लागेको भएदेखि तपाईँलाई चाहिँ अब त्यो के छ हेर्नुहोस्। त्यहाँ बाख्रा एकदम ठुलो धेरै दुध दिने बाख्रा छ भने बाख्रा चाहिँ थुनेलो पनि हुनसक्छ, बच्चाले चाहिँ पाठापाठीले चाहिँ दुध खाइरहेको छ छैन, ज्वरो आएको छ कि छैन, गोबर पहिले तपाईँ लिएर सकेसम्म चाहिँ बाख्रै लैजान सक्नुहुन्छ भने बाख्रा लिएर, नभए चाहिँ कम्तीमा पनि गोबर लिएर चाहिँ नजिकैको भेटनरी हस्पिटल तथा पशु विज्ञ केन्द्रमा जानुहोस्। त्यहाँ यदि त्यहाँ नजिकै तपाईँको जिल्ला अस्पताल छैन भने त्यहाँ स्वास्थ्य केन्द्र हुन्छ, गाविसमा के भन्छ गाउँपालिका अथवा नगरपालिकामा चाहिँ एकजना
गाउँपालिकाको पशु पञ्ची चाहिँ विकास शाखा छ अहिले त, पशुपन्छी विकास शाखा
पशु शाखाहरू पशुपक्षी शाखा हुन्छ, त्यसमा चाहिँ प्राविधिक बस्नुहुन्छ। उहाँलाई चाहिँ नि तपाईँले एकचोटि गोबर देखाएर बाख्राको बारे यो के छ भनेर त्यहाँबाट सल्लाह लिन सक्नुहुन्छ। नभए त यो टेलिभिजनबाट त हामीले चाहिँ नि त्यति मात्रै सल्लाह दिन सक्छौँ, औषधिहरू केही गर्न सकिँदैन, आफै चाहिँ त्यो
नजिकै भएको कार्यालयसम्म त पुग्नु पऱ्यो नि त, त्यसको रोग के छ कस्तो छ वास्तविकता हेरेर मात्रै पहिचान हुने हो।
पुग्नु पर्यो त्यहाँ कस्तो छ। हो हजुर हजुर
पाण्डे सर, हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ। अब मैले अन्तिममा यहाँसँग कतिपय चाहिँ धेरै दर्शकहरूका टेलिफोन पनि लियौँ है, धेरै दर्शकले हेरि पनि रहनु भएको छ देशभरिबाट होइन।
हजुर हजुर
समग्रमा नेपालमा पशुपालन व्यवसायमा अहिले देखेको समस्या भनेको पशुको आहारा नै हो।
हजुर।
ठ्याक्कै नेपालमा अझै पनि पशुको आहारा व्यवस्थापन गर्न हामी कहाँनिर चाहिँ अझै पनि हामीलाई समस्या छ? पाण्डे सर, तपाईँको अनुभव एक शब्दमा।
मुख्य कुरा के छ भने यहाँ हामीहरू चाहिँ एकदम
भोगी भइयो,
सुविधा भोगी भयौँ। पराल पाइहाल्छ, दाना पाइहाल्छ, पराल र दाना खुवाइदियो उत्पादन दिइहाल्छ भने त्यो सोचाइ हो। तर हामीले चाहिँ यदि व्यावसायिक रूपले पशुपालनमा सफल हुने हो भने घाँसमा आधारित पशुपालन गर्नै पर्छ त। घाँसमा खालि चाहिँ घाँस खाने पशुहरू गाई भैँसी भेडा बाख्रालाई मात्रै नभइकन तपाईँले चाहिँ के हुन्छ भने माछालाई, कुखुरालाई, बङ्गुरलाई पनि आहाराको 25% सम्म चाहिँ घाँसले चाहिँ त्यसलाई पूर्ति गर्न सक्नुहुन्छ। दाना यसरी चाहिँ अब दाना जति नेपालमा दाना खपत भइरहेको छ, करिब करिब अहिले 7 लाख 8 लाख टन चाहिँ वर्षको चाहिँ दाना खपत भइरहेको छ। करिब एउटा अध्ययनले त देखाएको छ भने 16 अरबको चाहिँ त हामीहरू चाहिँ दाना मात्रै विदेशबाट मगाइरहेका छौँ, बाहिर गइरहेको छ।
हाम्रो पैसा बाहिर गइरहेको छ।
अब त्यो घाँसमा आधारित चाहिँ यदि पशुपालन गर्ने हो भने त्यो 16 अरब त चाहिँ सिधै 16 अरबको कम चाहिँ आधै गयो भने पनि 8 अरब त किसानको चाहिँ त नाफामा गयो नि। त्यसले गर्दाखेरि घाँसमा आधारित पशुपालन गरेर चाहिँ तपाईँले व्यावसायिक फाइदा लिन सक्नुहुन्छ। मेरो सबभन्दा ठुलो सुझाव त्यही छ। हेलो किसानलाई, भवानी सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् पाण्डे सर, यहाँलाई पनि धेरै धन्यवाद छ।
तपाईँहरूसँग। हजुर।
कार्यक्रम हेलो किसानको आजको अङ्क, आजको बसाइ र आजको आइतबारको श्रृङ्खलामा हामीले विशेष गरी पशुपालन व्यवसाय गर्ने किसानहरूमा निहित रहेर कुराकानी गऱ्यौँ। पशुपालन गर्दै गर्नुहुन्छ तपाईँले घाँसमा आधारित पशुपालन गर्दाखेरि व्यावसायिक घाँसमा पशुपालन गर्नु पर्यो, दानामा तपाईँ आधारित हुनु भएन। दाना 16 अर्बको तथ्याङ्क आइहाल्यो होइन। 16 अर्बको तथ्याङ्क हामीले हेर्दाखेरि यो तथ्याङ्कलाई घटाउने हो भने हामीले आम्दानीको लागि पशुको चाहिँ घाँस हामीले वृद्धि गर्नु पर्यो। कोसे अकोसे, बहुवर्षे, एक वर्षे, भुइँ घाँस, डाले घाँस, फरक प्रकृतिको फरक ठाउँ अनुसारको घाँसको पनि लगानी गर्नु पर्यो। पशु पाल्दै हुनुहुन्छ, बाख्रा पाल्दै हुनुहुन्छ अथवा भैँसी पाल्दै हुनुहुन्छ, गाई पाल्दै हुनुहुन्छ, मासुको लागि, दुधको लागि, जेको लागि तपाईँ पाल्दै हुनुहुन्छ त्यसको लागि पहिला तपाईँले पूर्व तयारी, तपाईँले पहिला घाँस लाउनु पर्यो। बाख्राको अथवा पशुको, गाई भैँसीको खोर बनाउनु, गोठ बनाउनुभन्दा पहिला तपाईँले घाँस लगाउनु पर्यो। घाँस लगाइसकेपछि, घाँस पर्याप्त भइसकेपछि तपाईँले पशुपालन गर्नुभयो भने तब मात्र बल्ल तपाईँ व्यावसायिक सफल किसान बन्न सक्नुहुन्छ। वार्षिक 16-17 अर्बको पैसा बाहिर जाने पैसालाई हामीले रोक्न पनि सक्छौँ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै सबै दर्शकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल कार्यक्रम हेलो किसानबाट बिदा चाहन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।